यति बेला देश तातेको छ, दुनियाँ तातेको छ अनि देशका प्रत्येक गल्ली गल्लीहरूमा तिनीहरूकै चर्चा छ, सामाजिक रूपमा तिनीहरूकै हाई हाई छ अनि काठमाडौँका प्रत्येक चोक चोकमा तिनीहरूकै नाम उच्चारण छ, प्रत्येक व्यक्तिका शब्द शब्दमा तिनीहरूकै नाम उच्चारण छ। ती हुन् काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन शाह अनि उपमेयर सुनिता डङ्गोल। यो पछाडिपट्टि एकचोटि हेर्नुहोस्, जहाँ काठमाडौँ महानगरपालिकाका मेयर, निर्वाचित मेयर बालेन शाहलाई काठमाडौँका हजारौं जनताले आफ्नो कानमा बोकिरहेका छन् अनि यो हर्ष उल्लासको साथ विजय उत्सव मनाइरहेका छन्। तिनै बालेनलाई खोजेका बहुसंख्य जनताहरूले आज अत्याधिक मतका साथ बालेन शाहलाई काठमाडौँ महानगरपालिकाको मेयरमा जिताएका छन् अनि ती स्थापितलाई विस्थापित गर्दै जनताले आज पछारेका छन्। अनि तिनै नेकपा एमालेबाट उपमेयरमा उठेकी सुनिता डङ्गोलको त्यत्तिकै हाई हाई देख्न सकिन्छ। आज स्थापितलाई विस्थापित गरेर काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाह र उपमेयरमा सुनिता डङ्गोललाई जनताले रुचाएका छन्। हजारौं युवाको ढुकढुकीका रूपमा चिनिएका बालेन शाह अनि सुनिता डङ्गोलका ती शब्दकोशबाट उठेका बाणीहरू हिजो पक्कै पनि जनताका मन मस्तिष्कमा पुगेका छन्। अनि आज निर्वाचित भएर आइसके पछाडि पनि यी बोलेका अनि आज निर्वाचित भएर पहिलो दिन उनीहरूले बोलेका कुराहरूले पनि जनताका मनभित्र पसिसकेका छन्। काठमाडौँ महानगरपालिकाको उपमेयरमा निर्वाचित भइसके पछाडि उनै सुनिता डङ्गोलले आज जनता माझमा छोडेको यो पहिलो प्रतिबद्धता पनि हरेक मन मस्तिष्कमा यति बेला गुन्जयमान अवस्थामा रहेको छ। हरेक जनताको ढुकढुकी बन्न आफू सफल हुने उनले प्रतिबद्धता जाहेर गरेकी छिन्। हरेक जनताको आशाको दियोलाई आफूले कदापि निभ्न नदिने उनको यो एउटा वाक्यांश नै सबैका लागि काफी छ। आखिर सुनिता डङ्गोलको 5 वर्ष कस्तो बित्छ, परीक्षाको घडी सुरु भइसकेको छ। शब्दमा उनले दिएका यी प्रतिबद्धताहरू भोलि व्यवहारमा कतिको कार्यान्वयन हुन्छ अनि काठमाडौँ महानगरपालिकाको भविष्य निर्धारण गर्ने कुरामा उनको भूमिका कस्तो रहन्छ, यो भने हेर्न बाँकी नै रहेको छ। अनि स्वतन्त्रबाट लौरोलाई साथमा लिएर लौरोलाई चिन्ह बनाएर उठेर जितेका बालेन शाहको 5 वर्ष कस्तो रहन्छ? लामो समयसँग आफ्नो राजनीतिक विरासत कायम राखेका काठमाडौँ महानगरपालिकाका ती ठुला राजनीतिक दललाई पछि पार्दै, पछार्दै, ठक्कर दिँदै आज मेयरको रूपमा उभिएका बालेन शाह हिजोका दिनमा मात्र हाई हाई बन्ने हुन् कि या भोलिका दिनमा पनि जनता माझमा ती त्यस्तै काम गरेर प्रशंसाको पात्र बन्ने हुन्, त्यो हामीले हेर्न बाँकी नै रहेको छ। धरानका रूपमा धरानका हर्क साम्पाङ राईले आफू निर्वाचित भएको 2 दिनभित्र गरेका केही काम प्रशंसा योग्य छन्। आखिर बालेनले यसलाई पछ्याउन सक्छन् या सक्दैनन्, या उनले दिएका प्रतिबद्धताहरू कार्यान्वयन हुन्छन् हुँदैनन्, त्यो भने हेर्न बाँकी नै रहेको छ। जनता माझबाट अनि युवा माझबाट वाह वाह कमाएका यी निर्वाचित मेयर उपमेयरले आफ्ना कामलाई कतिको कार्यान्वयन गर्न सक्छन्, त्यो भने हामीले हेर्न देख्न बाँकी नै रहेको छ। आखिर लाखौं जनताका ढुकढुकीका रूपमा अनि युवा पुस्ताका मन मस्तिष्कमा पस्न सफल यी विजेताहरूको काम मूल्याङ्कन हुने नै छ। काठमाडौँ महानगरपालिकाका ती त्यस्ता धेरै समस्याका बीचमा यिनीहरूको सङ्घर्ष कतिको रहन्छ अनि एक अर्का बीचमा सहकार्य कस्तो रहन्छ, त्यो पनि हामीले हेर्न बाँकी नै रहेको छ। उपमेयरबाट विजेता बनेकी सुनिता डङ्गोल अनि स्वतन्त्रबाट विजय बनेका बालेन शाह बीचको एक अर्काको सहकार्य कस्तो रहन्छ अनि त्यसमा पनि भर पर्ने कुरा हो। आखिर त मेयर उपमेयर बीचको सहकार्य भोलिको दिनमा कायम हुन सकेन भने काठमाडौँ महानगरपालिकाले गति लिन सक्छ भन्ने हामीलाई लाग्दैन। यी दुई बीचको सहकार्य जब हुन्छ तब काठमाडौँको परिवर्तन पक्कै हुन्छ अनि काठमाडौँ महानगरपालिकाले का जनताले दिएका हिजोको भोटको सही सदुपयोग हुन्छ। एउटै परिवारका सदस्य बीचमा त मेलमिलाप कायम गर्न मुस्किल रहन्छ अनि एउटै समाजमा वल्लो घर र पल्लो घरको बीचको विवाद त चलिरहन्छ अनि एउटै गाउँको होहल्ला र एक अर्का बीचको विवाद त चलिरहन्छ भने देशको ठुलो सहर हाँक्न त्यति सजिलो भने पक्कै पनि होइन। काठमाडौँ महानगरपालिका हाँक्ने विषय त्यति सहज सानोतिनो कुरा भने पक्कै मान्न सकिने होइन। अनि काठमाडौँ महानगरपालिकाको जिम्मेवारी सम्हाल्नु त्यो सानो खेलाउना खेलाए जस्तो पक्कै होइन। अनि लामो समयसँग आफ्नो राजनीतिक विरासत जोगाएर राखेका ती ठुला राजनीतिक दलका भनाउँदाका नेताहरूलाई पछि पार्दै काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा स्थापित भएका बालेन शाहको 5 वर्ष त्यति सहज तरिकाले बित्छ जस्तो हामीलाई लाग्दैन। आखिर बालेन शाहले 5 वर्षको बीचमा राजनीतिक दलहरूसँगको सहकार्यलाई कतिको अगाडि बढाउन सक्छन् अनि काठमाडौँ महानगरपालिकामा उनी एक्लै आफ्नो रफ्तारको गाडी कुदाएर अगाडि बढ्छन् कि या सहकार्यमा अरूलाई पनि लिएर अगाडि बढ्छन्, त्यसले निर्धारण गर्न सक्छ। काठमाडौँ महानगरपालिकाको भविष्य निर्धारण गर्ने कुरामा बालेन शाह एक्लै होइनन्। हिजो स्वतन्त्र रूपमा उठेका बालेन शाह अब काठमाडौँ महानगरपालिकाका जनताका सम्पत्ति हुन् अनि ती सम्पत्तिले भोलिको दिनमा काठमाडौँ महानगरपालिकाको हाँक्ने कुरा, समृद्धि बनाउने कुरामा बनेकी सुनिता डङ्गोललाई साथमा लिएर एक अर्कामा सहकार्य गरेर अनि काठमाडौँ महानगरपालिकाको समृद्धिका हरेक हिस्सामा एक अर्काको सहकार्य गरेर अगाडि बढ्न सक्यो भने युवा पुस्ताबाट उदाएका यी दुई प्रतिभाले भोलि देशको महानगरपालिका काठमाडौँको उज्जवल भविष्य र परिवर्तनको हिस्सा बन्न सक्छन् भन्ने हामीलाई लाग्छ। तसर्थ विजेता बनेका काठमाडौँ महानगरपालिकाका मेयरका रूपमा विजेता बनेका बालेन शाह र सुनिता डङ्गोलको प्रशंसाको वाह वाहको बेला हामी यसलाई नकारात्मक तरिकाबाट व्याख्या गर्न चाहँदैनौँ। भोलिका दिनमा पनि काठमाडौँ महानगरपालिकाका काम कुरा र प्रशंसाका विषयमा हामी चर्चा गर्नेछौँ अनि काठमाडौँ महानगरपालिकामा बालेन शाह र सुनिताका काम कर्तव्यका विषयमा हामी खबरदारी पनि गर्ने नै छौँ। तसर्थ लाखौँका ढुकढुकी अनि युवा पुस्ताका ढुकढुकी बनेका बालेन शाह र सुनिता डङ्गोल विजय बनेका यी दुवैजनाको सफल कार्यकालको शुभकामना हामी यहीँबाट दिन चाहन्छौँ।